आफ्नो लक्ष्यको पछि यति भाग कि एक दिन तिमीलाई नै पाउने अरू कसैको लक्ष्य बनोस्। नमस्कार। दशनामी फन ग्रुप प्लस फोटो रङ्गमहलले आयोजना गरेको अनलाइन कार्यक्रम दशनामी अनलाइन प्रतिभा प्रतियोगिताको कार्यक्रम सञ्चालिका म अस्मिता भारती उपस्थित भइसकेकी छु। दशनामीहरूमा रहेका प्रतिभाहरूलाई उजागर गर्दै नयाँ नयाँ अवसर सिर्जना होस् भन्ने प्रमुख उद्देश्यले दशनामी फन ग्रुप प्लस फोटो रङ्गमहलले दशनामी अनलाइन प्रतिभा प्रतियोगिता कार्यक्रम सञ्चालन गर्दै आएको छ। विभिन्न ठाउँमा दशनामीहरू आफ्नो उपस्थिति देखाउन असमर्थ रहँदै आउनुभएको छ। उहाँहरूले अवसर नपाएर हो या अगाडि बढ्न नचाहेर हो आफ्नो प्रतिभा आफूमै लुकाइराख्नु भएको छ। जसले अवसर पाउनु भएन र जसले मासको अगाडि आफ्नो प्रतिभा प्रस्तुत गर्न सक्नु भएन उहाँहरूको लागि हामी अवसर र उत्प्रेरणा प्रदान गर्नेछौँ। हरेक व्यक्तिमा केही न केही प्रतिभा लुकेको हुन्छ। ती प्रतिभालाई बाहिर ल्याउनको लागि स्थान र अवसरको आवश्यकता पर्दछ। लकडाउनको समयलाई पूर्ण पालना र कोरोना रोकथाममा उचित सहयोग पुर्याउँदै हामी यी कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ, जसमा असोज महिना अन्तर्गत वक्तृत्वकला प्रतियोगिता रहेको छ। धन्यवाद सम्पूर्ण प्रतियोगिता समितिप्रति व्यवस्थापक आदित्य गिरी, भिडियो इडिटर अभि अधिकारी, मिडिया पार्टनर सागर गिरी, प्रचार प्रसार सहयोगी विशाल गिरी, सर्जिमा गिरी, परिकल्पनाकार हेम गिरी र यस प्रतियोगितालाई रात दिन नभनी कार्यक्रममा निरन्तर खटिएर सफल पार्न प्रमुख भूमिका निर्वाह गर्नुहुने कार्यक्रम संयोजक दिपक पुरीज्यूलाई विशेष धन्यवाद। तपाईहरू सक्रिय हुनाले नै आज यस कार्यक्रम सफलपूर्वक सम्पन्न भएको छ। त्यस्तै दशनामी फन ग्रुपका सम्पूर्ण एडमिन प्यानलज्यूहरूलाई धेरै धेरै धन्यवाद। प्रचार प्रसारमा अझ सहयोग गरिदिनु भएकोमा विशेष धन्यवाद नेपाल दशनामी युथ र दशनामी युनाइटी अफ टेन कास्टलाई। यस प्रतियोगितालाई प्रायोजन गरिदिनु भएकोमा हामी आभारी छौँ नक्षत्र फाउन्डेसनका अर्जुन सुवेदीप्रति। त्यस्तै हाम्रो यस प्रतियोगिताको निर्णायकको भूमिकामा र बालबालिकाको क्षेत्रमा काम देखिरहनु भएकी स्वोस्तिका पोख्रेलजी हुनुहुन्छ, उहाँलाई विशेष विशेष धन्यवाद। नतिजा स्वोस्तिका पोख्रेलज्यूबाट नै सुनौ है त।
नमस्कार, म स्वोस्तिका पोख्रेल, 1 नम्बर प्रदेशमा म बस्छु। म कन्सोर्टियम नेपालको प्रदेश नम्बर 1 को संयोजकको रूपमा रहेर चाहिँ विगत लामो समयदेखि काम गर्दै आइरहेको छु। आज यो अनलाइन प्रतियोगिता जुन दशनामी अनलाइन फन र फोटो ग्यालरीले यस कार्यक्रम सुरुवात गर्नुभएको छ, उहाँहरूप्रति म हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु, जसले मलाई यो निर्णयको भूमिका गर्न अवसर प्रदान गर्नुभयो। त्यसमध्ये पनि यस कार्यक्रमको संयोजक दिपक पुरीज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई यस निर्णयको भूमिका प्रदान गर्नुभएको छ। यस दशनामी अनलाइन प्रतियोगितालाई म के पनि भन्न चाहन्छु भने अहिले यो विषम परिस्थितिमा पनि यहाँले जुन कामको थालनी गर्नुभएको छ एकदमै सराहनीय छ। यो तपाईँहरूले गरेको काम हाम्रो दशनामीहरूभित्र रहेका प्रतिभाहरूलाई प्रस्फुटन गरेर आज भाइ बहिनीहरू स्कुल नगएको अवस्थामा, घरभित्रै रहेको अवस्थामा आफ्ना प्रतिभाहरूलाई कहाँ राखौँ भनेको अवस्थामा तपाईँहरूले यस कार्यक्रम सञ्चालन गर्नुभएको छ। यहाँले एकदमै राम्रो काम गर्नुभएको छ। यहाँहरूलाई सबैलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यो निर्णयको भूमिका निभाउने एकदम अवसर दिनुभयो, मौका दिनुभयो, यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलो चरणमा हाम्रो दशनामी अनलाइन फन कार्यक्रममा पहिलो चरणमा 14 जना प्रतियोगीहरू हुनुहुन्थ्यो। त्यस 14 जना प्रतियोगी मध्ये पनि मैले निर्णयको भूमिका निभाइरहँदाखेरि 7 जना प्रतियोगिता ल्याउनको लागि चाहिँ म बाध्य थिएँ। तर सबै प्रतियोगीहरू 101 हुनुहुन्थ्यो, एकदमै राम्रो हुनुहुन्थ्यो होइन। त्यही मध्येबाट पनि छानेर मैले ल्याउनु पर्ने अवस्थाहरू थियो। आज हामी फाइनल चरणमा छौँ। यो फाइनल चरणमा 7 जना प्रतियोगीहरू मध्येबाट पनि जम्मा 4 जना भाइ बहिनीहरूलाई छान्न एकदमै गाह्रो थियो। त्यसै पनि निर्णयको भूमिका एकदमै धेरै नै गाह्रो हुन्छ। यो गाह्रो अवस्थामा पनि मैले 4 जना भाइ बहिनीहरूलाई जसरी भए पनि ल्याउनु पर्ने अवस्था नै थियो। त्यही भएर आज मैले 4 जना भाइ बहिनीहरूलाई हाम्रो निर्णय गरेको कारणले गर्दा उहाँहरूको नामहरू म वाचन गर्न चाहन्छु। सबभन्दा प्रथम त यहाँहरूलाई गेस पनि लागिसकेको छ होला, 7 जना मध्ये को हुनुभयो भन्ने पनि लागिरहेको होला, कौतूहलता पनि भइरहेको होला, मेरो रिजल्ट के भयो, कतिखेर सुन्न पाउँछु भन्ने पनि लागिरहेको होला भाइ बहिनीहरूलाई। त्यो अवश्य नै हुन्छ, तपाईँ हामी जसलाई पनि हुन्छ। यो पर्खाइको क्षण एकदमै गाह्रो हुन्छ होइन। त्यही भएर म कति पनि ढिला नगरिकन यहाँहरूलाई तपाईँहरूको प्रतियोगीहरूलाई म रिजल्ट सुनाउन गइरहेको छु।
यस अनलाइन फन कार्यक्रमको वक्तृत्वकला प्रतियोगितामा सान्त्वना पुरस्कार पाउने हुनुहुन्छ हाम्रो करुणा पुरी, जसले चाहिँ 34.5 नम्बर ल्याएर सान्त्वना पुरस्कारको भागीदारी बन्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु।
युवा उमेरले होइन उत्साहले जन्मन्छ, समय सीमाले होइन संयोजनकारी भूमिकाले चिनिन्छ। युवा भनेको उमेर मात्र होइन, सोच र सक्रियता पनि हो। युवा देश विकासको रथ तान्ने कर्म योगी हुन्। युवा विकास र परिवर्तनका संवाहक हुन्। युवा भविष्यका कर्णधार हुन्। युवा देशको प्रगति र उन्नतिका खातिर समर्पित नागरिकहरूको आवाज हुन्। युवा सन्तरूपी जीवनरूपी किताबका रङ्गीन अध्याय हुन्। युवा मनमा अदम्य साहस र पाखुरीमा अपरिमित शक्ति भएका युवाहरूका लामा लामा सफल भुजाहरूले जस्तो सुकै अवरोध र चुनौतीहरूलाई पनि धुजा धुजा पार्न सक्छन्।
त्यसै गरी तेस्रो स्थान हासिल गर्नको लागि एकदमै कौतूहलता छ सुन्नको लागि। तेस्रो स्थान हासिल गर्नुभएको छ सुरज गिरी, जसले 36 अङ्क प्राप्त गर्नुभएको छ।
राष्ट्रको विकास अनि समृद्धिका लागि युवा नेतृत्वको आवश्यकता। महोदय, म विकास अनि समृद्धिका कुरा सुनाउँछु। आजभन्दा करिब 6 दशक अगाडि विश्वकै गरिब राष्ट्रहरूको 8औं सूचीमा रहेको दक्षिण कोरिया आज विश्वका राष्ट्रहरूलाई अनुदान दिने अर्थात् विश्वका गरिब राष्ट्रहरूलाई अनुदान दिने राष्ट्रहरूको 8औं सूचीमा रहेको छ। करिब 6 दशक अगाडि नेपालबाट समेत दक्षिण कोरियामा चामल निर्यात हुने गर्दथ्यो। त्यस समयमा दक्षिण कोरिया अनि नेपालको प्रति व्यक्ति आय पनि करिब समान थियो। तर अहिले आएर हेर्दा दक्षिण कोरियाको प्रति व्यक्ति आय $30,000 हुँदा नेपालको जम्मा $1,004 रहेको छ। यसको अर्थ के त हो? हामीसँगै विकास अनि समृद्धिको पाइला चालेको मुलुक आज विकास अनि समृद्धिको चरम सीमामा पुग्दा हाम्रो देश नेपाल काल्ला मुनिको भ्यागुतो उहीको उही भने जस्तै भएको छ। कुनै बेला हामीभन्दा गरिब दक्षिण कोरिया विश्वकै समृद्ध राष्ट्र बन्ने दौडमा अगाडि बढिरहँदा हाम्रा देशका नेताहरू समृद्धि शब्द थपेर बल्ल आजभोलि भाषण गर्ने गर्छन्। अरू त अरू हामीले हाम्रै देशमा सामान्य टाउको दुखेको औषधि समेत बनाउन सकिरहेका छैनौँ अनि अर्को देशमा बनाएको ब्रान्डेड औषधि समेत किनेर खान सक्ने हामी नेपालीको अवस्था छैन। फलस्वरूप त्यही हाम्रो छिमेकी देश भारतले ओन्ली फर नेपाल भनेर कम गुणस्तरका औषधिहरू नेपाल पठाइदिन्छ।
र दोस्रो को हुनुभएको छ यहाँलाई पनि गेस भइरहेको नै होला। दोस्रो स्थान हासिल गर्नुभएको छ सपना भारती, जसले 36.5 अङ्क ल्याउनु भएको छ।
विश्वमा आफ्नो अस्तित्वको पुरानो र लामो इतिहास बोक्ने राष्ट्रहरूमध्येको नेपाल लगभग 500 वर्ष पुरानो सामरिक इतिहास बोकेको र विश्वलाई नै कुनै समयका सभ्यताको पाठ सिकाएको राष्ट्र नेपाल आज पनि विकासका सपनाहरू बुनेर समृद्धिको बाटो कुरेर बस्न बाध्य छ। अथाह स्रोत साधन हुँदाहुँदै पनि हाम्रो विकास र समृद्धिको सपना पुरा हुन सकेन, जबकि विश्व समुदायमा हामीसँगै आधुनिक इतिहासमा प्रवेश गरेका सिङ्गापुर, कोरिया, भारत जस्ता राष्ट्रहरू समृद्धिको मामिलामा निकै अघि बढिसक्दा हामी भने समृद्ध राष्ट्र त परै जाओस्, समाजका हरेक पक्षमा समस्याग्रस्त राष्ट्रका रूपमा खडा भएका छौँ।
भने अब फर्स्ट को हुनुभयो होला यहाँले आफै गेस पनि गरिसक्नुभयो होला। अब फर्स्ट हुने हुनुहुन्छ यस कार्यक्रमको प्रथम हुनुहुन्छ सुरेन गिरी, जसले चाहिँ 37.5 नम्बर ल्याएर प्रतिस्पर्धीलाई उछिनिएर प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ।
पढे लेखेका युवा जागिर खान जाग्दैछन्, पढे लेखेका युवा जागिर खान जाग्दैछन्, जोस र जागर भएका युवा विदेश नै ताक्दैछन्। योग्य र सक्षम व्यक्तिलाई नेतृत्वबाट वञ्चित गरेपछि साठी कटेकाहरू कठै मेरो देशको राजनीतिमा लाग्दैछन्। आदरणीय यस दशनामी फन ग्रुपका एडमिनज्यू, आयोजक टिम, निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी र प्रतिस्पर्धी मित्रहरू, पूर्व मेचीदेखि पश्चिम महाकाली र विश्वभर छरिरहनुभएका सम्पूर्ण दशनामी बन्धुहरूलाई म कञ्चनपुरबाट सुरेन गिरीको तर्फबाट न्यानो अभिवादन टक्र्याउने अनुमति चाहन्छु। वक्तृत्व कला प्रतियोगिता आयोजना गरी आफ्नो विचार राख्ने सुवर्ण अवसर प्रदान गर्नुभएकोमा आयोजक टिमलाई हार्दिक आभार र धन्यवादका सीमित अभिलाषाहरू अर्पण गर्दै वक्तृत्व कला प्रतियोगिताको शीर्षक देशको विकास र समृद्धिका लागि युवा नेतृत्वको आवश्यकता भन्ने विषयलाई म प्रकाश र चिरफार पार्ने अनुमति चाहन्छु। युवा विचार, कार्य, समय, विकास र समृद्धिको सामर्थ्य भएका समूहलाई नै युवा भनिन्छ। साधारणतया 16 वर्ष उमेर नाघेका, 40 वर्ष नपुगेका, बालापनको चञ्चलताले छाडिसकेका, बुढ्यौलीले स्पर्श नगरेको, हातमा सिप र आँटमा माया बोकेका, विचार र शब्दमा ज्वालामुखी सरह ऊर्जा भरेका अनि राष्ट्रियता र इमान्दारिताको अमृतपान गरेका मानिसहरूको जमात नै युवावर्ग हो। युवा कुनै पनि समाज र राष्ट्रको मेरुदण्ड हुन्। युवाभित्र अत्यन्तै सम्भावना हुन्छ, जो बिना वर्दीको सिपाही भएर देश र जनताको विकास र युगान्तकारी परिवर्तनका लागि लड्ने गर्छ। युवा मानव विकासका चरणमध्ये शक्तिशाली ऊर्जा हो। विश्व इतिहासमा नयाँ नयाँ मोड प्रदान गर्नेहरूको सूचीमा युवा नेतृत्व अगाडि देखिन्छ। नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण देश माने तापनि विकासको दृष्टिकोणले आज पछाडि परेको छ। यो तितो यथार्थ हाम्रो सामु छ। युवाभित्र यति धेरै ऊर्जा, शक्ति, आँट, साहस हुँदाहुँदै पनि देशको विकास र समृद्धिको बाटोतर्फ अगाडि लम्कन नसक्नुकै कारण भनेको देशमा राज्य सत्ता र राज्य संरचनामा समावेशी नभई युवालाई नेतृत्वबाट वञ्चित गरी युवाभित्रको ऊर्जा चिन्न नसक्नु हो। त्यसैले सफा हृदयले समृद्ध नेपालको परिकल्पना गरेको भने युवा पुस्ताको काँधमा जिम्मेवारी हस्तान्तरण गर्न तयार हुनुपर्दछ। यो आम जनताले महसुस गरेको आजको आवश्यकता हो। देशलाई शान्ति, विकास र निकास र समृद्धिका लागि अगाडितर्फ अगाडि बढाउनका निमित्त अब साठी कटेका, दारी र कपाल खुलेका होइनन्। अब विचार र उमेरले राष्ट्रियता र इमान्दारिताको अमृतपान गरेका मानिसहरूको नेतृत्व हुन आवश्यक छ। युवा पुस्ताको काँधमा नेतृत्व भएमा देशले आर्थिक क्रान्तिमा फड्को मार्नेमा दुई मत छैन। तर विडम्बना, अहिलेका राजनेताहरूले राजनीति र नेतृत्व गर्नुलाई धमिल्याउने प्रयास गरेका छन्। मेरो समाजले नेतृत्व गर्नुलाई गलत रूपमा स्थापित गरेको छ। मलाई मेरो घर परिवार र समाजले ठुलो मान्छे बन्नु, जागिर खानु भनेर आशीर्वाद दिन्छ, तर नेतृत्व गर्ने नेता बन्नु भनेर आशीर्वाद र उत्प्रेरणा दिँदैन। धत नेता पनि कोही बन्छन्, धत कोही पनि नेतृत्व गर्छ भनेर उल्टै नेतृत्व गर्नुलाई गलत रूपमा स्थापित गरेर फोहोरी खेलको रूपमा तुलना गरिएको छ। अब राजनीतिलाई सुदृढीकरण गर्ने हाम्रो मानसिकता र समाजमा नेतृत्व गर्नुलाई सही रूपमा स्थापित गरी देश बनाउने नीति र युवा नेतृत्व बिना देश विकास सम्भव नरहेको कुरालाई स्पष्ट पार्दै अब देशको विकास र समृद्धिका लागि युवाले चुक्ने र लुक्ने होइन, अब देश हाँक्नका निमित्त अगाडि बढ्नुपर्दछ। जबसम्म हामी नेतृत्व गर्नका निमित्त तत्पर र तयार हुँदैनौँ तबसम्म आजका नेतृत्वहरू शक्ति, सत्ता र पैसामा सुल्लुमा डुबेर युवालाई आफू सत्तामा पुग्ने हतियार र सिँढीको रूपमा प्रयोग गरिरहन्छन्। अब युवा सचेत भएर देशको राजनीतिक क्रान्ति, आर्थिक क्रान्तिका लागि अब युवाले नेतृत्वमा भूमिका खेल्ने बेला आएको छ। र आज विश्वमा युगीन र युगान्तकारी परिवर्तन भएका छन्। अमेरिका, युरोप, अस्ट्रेलिया जस्ता विकसित देशहरूमा युवा नेतृत्वको कारणले गर्दा आज दिन र रात छुट्याउन सक्ने अवस्था छैन। विकासमा फड्को मारेका छन्, आर्थिक र भौतिक रूपमा फड्को मारेका छन्। त्यसैले हाम्रो जस्तो विकासशील देशका लागि पनि युवा नेतृत्व आजको आवश्यकता हो। समकालीन विश्वलाई निहाल्ने हो भने युक्रेनका ओलेक्सी कम उमेरमा प्रधानमन्त्री हुँदा 35 वर्षका थिए। त्यस्तै न्युजिल्यान्डकी जेसिन्दा आर्डर्न कम उमेरकी महिला प्रधानमन्त्री हुँदा 39 वर्षकी थिए। त्यसैगरी अहिले तत्काल कम उमेरको महिला प्रधानमन्त्रीको रूपमा फिनल्यान्डकी सान्ना मारिन 34 वर्षकी थिइन्। सर्वहारा वर्गका गुरु मानिने कार्ल मार्क्स कम्युनिस्ट घोषणापत्र जारी गर्दा 30 वर्षका थिए। नेपालको सन्दर्भमा हेर्ने हो भने पृथ्वीनारायण शाह गोर्खा राज्य विस्तार अभियान सुरु गर्दा 23 वर्षका थिए। यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भने मानिसको ऊर्जाशील र गतिशील समय भनेको युवा अवस्था हो, जुन गतिशील र ऊर्जाशील समयमा देशको नेतृत्व युवाले गर्नुपर्छ। नेपालमा संविधानले निर्दिष्ट गरेको समाजवादको लक्ष्य र सुखी नेपाली समृद्ध नेपालको परिकल्पना युवा नेतृत्व बिना गर्न खोज्नु भनेको निन्द्रामा सपना र बिउजेपछि कल्पना मात्र गर्नु हो। युवा नेतृत्व बिना देशको विकास र समृद्धि छाउँछ भनी ठान्नु कुवामा माछा मार्नु सरह हो। त्यसैले अब नेपालको दिगो विकास र समृद्धिका लागि युवा नेतृत्वलाई गम्भीरताका साथ अगाडि बढाउनुपर्छ। युवा नेतृत्वको काँधमा राज्य सत्तादेखि राज्य संरचनासम्म हरेक तहमा अवसर पाएमा देशले छिट्टै नै काँचुली फेर्नेछ। अब देशको विकास र नेतृत्व गर्नका निमित्त दृढ इच्छाशक्ति र उच्च आत्मविश्वास भएको नवीन दृष्टिकोण बन्ने उमेर र विचारले युवापन र युवामा भएको राष्ट्रियता र इमान्दारिताको अमृतपान गरेको मानिसले चाहिन्छ, जुन नेपाल राष्ट्र र नेपाली मनले खोजिरहेको छ। नेपाल राष्ट्रले खोजेको व्यक्तित्व अब हामी युवा पुस्ताबाट दिन सक्नुपर्दछ। त्यसैले युवा नेतृत्व कुनै पनि देश विकासको मेरुदण्ड हो र युवा नेतृत्वको काँधमा पाखुरामा आँट, साहस, बल, ऊर्जा र नवीन विचारको भण्डार रहेको हुन्छ। युवालाई नेतृत्व हस्तान्तरण गरी देशलाई सबल समृद्ध बनाउन सकिन्छ। पहाडलाई मैदान र मरुभूमिलाई हरियो रङ्गी चङ्गी बनाउन समय लाग्दैन। त्यसैले यदि बाँच्नु छ त मर्नु छ, यदि मर्नु छ त केही गर्नु छ भन्ने विचारका साथ दत्तचित्त भएर युवाले अब नेतृत्व गर्नका निमित्त तत्पर र तयार हुनुपर्दछ। तब मात्र हामीले हेर्न र देख्न चाहेको सबल समृद्ध नेपाल बन्नेछ। सुखी नेपाली समृद्ध नेपालको नाराले सार्थकता र पूर्णता पाउनेछ र युवा भोलि र भविष्यका कर्णधार होइनन्, आजको नेतृत्वको आवश्यकता।
यहाँ चारैजना प्रतिस्पर्धीहरूलाई चाहिँ म हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। सबैजनालाई बधाई र शुभकामना, धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। 7जना प्रतियोगीहरू, जतिजना प्रतियोगितामा भाग लिनुभएको छ, 14जना हुनुहुन्थ्यो पहिलो चरणमा, त्यसपछि 7जना हुनुभयो। 7जना मध्ये पनि मलाई निर्णायकको भूमिका निभाइरहँदा 4जना ल्याउँदा धेरै गाह्रो भएको थियो हैन। ती 4जना मध्ये पनि मैले 4जना ल्याउनु पर्ने मेरो बाध्यताहरू पनि थिए। एउटा कुरा तपाईँहरूलाई म भन्न चाहन्छु, सबै भाइ बहिनीहरूलाई म चाहिँ भइन, म किन भइन होला भन्ने लागिरहेको होला। तपाईँहरूलाई म एक सानो उदाहरण पनि दिन चाहन्छु। हामी तरकारी बजारमा तरकारी किन्न जानुहुन्छ, मेरी आमा जब आलु छान्नुहुन्छ, आलु छान्दाखेरि उहाँले छानी छानी आलु ल्याउनुहुन्छ, कुन चाहिँ आलु राम्रो छ होला भनेर छानी छानी ल्याउनुहुन्छ होइन, ल्याउनुहुन्छ। फेरि घरमा एकचोटि छान्नुहुन्छ, फेरि पखाल्ने बेलामा एकचोटि छान्नुहुन्छ, काट्ने बेलामा एकचोटि छान्नुहुन्छ र पकाउने बेलामा फेरि अर्कोचोटि छान्नुहुन्छ। त्यस्तै गरी हामीले आज यस प्रतियोगिताहरूमा प्रतियोगीलाई यसै गरी छानेर ल्याएका छौँ। तर अरू प्रतिस्पर्धी चाहिँ नराम्रो भन्न खोजेको होइन मैले। मेरी आमाले ती आलुहरूलाई भोलि पर्सि खाने है, गाह्रो भएको अवस्थामा पकाउनु पर्छ भनेर जसरी स्टोर गरेर राख्नुभयो नि, तपाईँहरूको प्रतियोगीहरूलाई पनि, तपाईँहरूको प्रतिस्पर्धामा आउने भाइ बहिनीहरूलाई पनि तपाईँको प्रतिभाहरूलाई पछि पनि हामीले ल्याउनेछौँ। त्यसको लागि हामीले थाँती राखेका छौँ। त्यो आलुलाई अझै धेरै लामो समय स्टोर गरेर निखारता ल्याएर चाहिँ अगाडि बढाउनलाई तपाईँहरूलाई हामीले छोडेका हौँ। तपाईँहरू चाहिँ असफल हुनुभएको होइन। यस कार्यक्रममा तपाईँलाई अझै पनि अवसर दिनको लागि चाहिँ तपाईँहरूलाई थाँती राखेको मात्रै हो भन्दै म यस दशनामी अनलाइन फन्डलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने मलाई यो निर्णय जस्तो भूमिकामा मलाई राखेर होइन एउटा अवसर प्रदान गर्नुभयो। यस कार्यक्रमका संयोजक फेरि पनि दिपक पुरीज्यूलाई हृदयदेखि नै धन्यवाद र यस दशनामी अनलाइन फन्डका सबै सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै म आफ्ना कुराहरूलाई भाइ बहिनीलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। हस्त, धन्यवाद।
बधाई छ सुरेन गिरीलाई, प्रथम हुन सफल हुनुभएको छ। तपाईँले नगद रु 7000 प्राप्त गर्नुभएको छ। दोस्रो हुन सफल सपना भारतीले रु 4000, तेस्रो हुन सफल सुरज गिरीले 2500 तथा सान्त्वना हुनुहुने करुणा पुरीज्यूले रु 1500 प्राप्त गर्नुभएको छ। सम्पूर्ण प्रतिस्पर्धीहरूलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण प्रतियोगीहरूले पनि प्रमाणपत्र प्राप्त गर्नुभएको छ। पुरस्कार र प्रमाणपत्रको लागि कार्यक्रम संयोजक दिपक पुरीज्यूलाई सम्पर्क गरिदिनुहोला। हामीले दशनामीमा भएका प्रतिभाहरूलाई उजागर गर्दै लकडाउनको समयलाई सदुपयोग गर्न यो प्रतियोगिता आयोजना गरेका हौँ। यस प्रतियोगितालाई सफल पार्न हामीसँगै हातोमालो गर्नुहुने सम्पूर्ण विज्ञापनदाता, निर्णायकज्यूहरू, सम्पूर्ण सदस्यहरू, दशनामी फन ग्रुपका एडमिनहरू तथा सम्पूर्ण दशनामी बन्धुहरूलाई हार्दिक धन्यवाद। दशनामी अनलाइन प्रतिभा प्रतियोगिताको यही महिनाबाट समाप्त भएको छ। सम्पूर्ण बन्धुहरूले प्रतियोगिता सम्बन्धी सल्लाह सुझाव हामीलाई दिन नभुल्नुहोला। आगामी दिनहरूमा पनि तपाईहरूका अमूल्य सुझावहरूलाई सिरोपर गर्दै अगाडि बढ्नेछौँ। जय दशनामी। धन्यवाद।